Good morning everybody. CTEVT entrance exam 2081 सालमा सोधिने इङ्ग्लिस मोडल क्वेसन लिएर आएको छु र यो कसरी बनाउने र यो सबैभन्दा सजिलो तरिका सिकाउने छु। त्यसैले तपाईँहरू यो भिडियो अन्तसम्म हेर्नुहोला। यस्तै भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई इङ्ग्लिस गाह्रो लाग्दैन। साझना फर्स्ट कम्प्लिट it होइन, यसमा के हुन्छ? Herself, yourself, itself, ourself. यसको के हुन्छ? साझना भनेको केटीको नाम हो होइन, हर सेल्फ होइन, यो गलत हुन्छ होइन, हर सेल्फ नदिनु होला। यसको हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ, your self होइन। अब कसरी हुन्छ your self, तपाईँहरू धेरै नसोच्नु होला। यदि एक्सक्लेमेसन मार्क छ भने होइन, हाम्रो यस्तो चिन्ह छ भने हाम्रो के हुन्छ? Your self हुन्छ। यो तपाईँहरूले याद राख्नु होला। यस्तो चिन्ह जहाँ छ होइन, यस्तो चिन्ह छ भने तपाईँहरूले your self दिनु होला। Two, students dot their work by next month. यो बाई नेक्स्ट मन्थ छ नि, यो बाई केमा लाग्छ, यो तपाईँले याद राख्नु होला। यो बाई छ नि, हो by plus point of time हुन्छ। यो हाम्रो फ्युचर टेन्समा मात्रै लाग्छ। फ्युचरको कुनै पनि टेन्समा हाम्रो भनेको बाई लाग्छ, या सिन्सको सट्टा बाई लाग्छ फ्युचरमा होइन। त्यो तपाईँले याद राख्नु होला। सिन्स लाग्दैन, फ्युचर टेन्समा सिन्स लाग्दैन। हाम्रो नेक्स्ट छ भने यो हाम्रो फ्युचर टेन्सको जनाउँछ होइन, नेक्स्ट भनेको फ्युचर टेन्सको हो। त्यसैले तपाईँहरूले यो बाइकको सिन्सको सट्टामा आएको छ त हाम्रो फ्युचर टेन्स हो होइन। अब फ्युचर टेन्स कुन हो? Will finish यो हाम्रो हुन्छ होइन, या कि D number will have finished. हाम्रो यो दुईवटा हुँदैन, तपाईँहरूले काटिदिनु होला दुईवटालाई। त्यसपछि हाम्रो के छ? बाई नेक्स्ट मन्थ छ नि, हो बाई नेक्स्ट मन्थ हाम्रो के हुन्छ? सिम्पल फ्युचरमा हुन्छ? हुँदैन। हाम्रो के हुन्छ? फ्युचर पर्फेक्ट टेन्समा हुन्छ होइन। त्यसैले डी नम्बर करेक्ट एन्सर हुन्छ। Students will have finished their work by next month. अब थर्डमा के छ? The passive form of होइन, यसको प्यासिभ फर्म के हो? I had to solve the problem. यसको प्यासिभ फर्म के हुन्छ? The problem had to be solve by, यो हुन्छ के हुन्छ? बाई मी होइन, by me. I had to be solve the problem, the problem had to solve by me, by me the problem had to be solve. यसको हाम्रो करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ, the problem had to be solve by me. Four, Mister Joshi is one of the best doctor dot everyone respect. के हुन्छ? Who, whose, whom, why. यसको हाम्रो करेक्ट एन्सर भनेको हुम हुन्छ। के फाइभमा छ no one saw the accident होइन। अब यसको हाम्रो के हुन्छ? Did one, did they, didn't one र डिडन्ट they. यसको हाम्रो करेक्ट एन्सर भनेको नो वान छ नि, यो नो वान यो हाम्रो जोडेर आएको छ होइन। यो जोडेर आएर लेख्दा हामी यो नो वान यस्तो लेख्छौँ होइन, यो नो वान फटाएर लेखेको छ। यसको हाम्रो के हुन्छ? प्रोनाउन भनेको दे हुन्छ होइन। यो तपाईँहरूले याद राख्नु होला, वान हुँदैन। त्यसै तपाईँहरूले धेरैजनाले गल्ती गरेको यही हुन्छ, वान छ यहाँ वान लेखेको छ भने वान दिन्छ होइन, यो हुँदैन, यो हाम्रो गलत हुन्छ, यो पनि हुँदैन। हाम्रो के हुन्छ? यसको दे हुन्छ। त्यसैले यो नेगेटिभ वर्ड हो, के हो? नेगेटिभ वर्ड हो भने हाम्रो ट्याग क्वेसन के हुन्छ? पोजिटिभ हुन्छ। पोजिटिभमा हाम्रो कहाँ के लेखेको छ भने did they, के डिडन्ट they, हाम्रो did they हुन्छ। यो पोजिटिभ हुन्छ, के हुन्छ? पोजिटिभ हुन्छ question tag. Dot dot question mark no I haven't visited yet. हाम्रो यो नो, यो एन्सर केमा छ? हाम्रो यो प्रेजेन्ट पर्फेक्टमा छ। क्वेसन के हुन्छ? क्वेसन पनि प्रेजेन्ट पर्फेक्टमा नै हुन्छ। अनि did you visit Pokhara, यो हाम्रो कुन हो? सिम्पल पास्ट क्वेसन, सिम्पल पास्टमा छ, यो हुँदैन। Will you, यो पनि हुँदैन किनभने सिम्पल फ्युचरमा छ। यो do you, यो प्रेजेन्टमा छ, यो पनि हुँदैन। हाम्रो भनेको प्रेजेन्ट पर्फेक्ट भनेको बी नम्बर हो, बी नम्बर करेक्ट एन्सर। अब सी ब्रोक the glass होइन, डट डट एज, यो एज स्टोन, यो एज हुँदैन, ए हुन्छ। अनि के हुन्छ? विथ होइन, हाम्रो यसको करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ, with. The she broke the glass with a stone होइन। अनि एटमा छ she usually has her room dot by her daughter. By her daughter यहाँ के कुन भर्ब छ हाम्रो? ह्याज भर्ब छ। यो म धेरैवटा भिडियोमा भनिसकेको छु। यो ह्याभ भर्बको जति फर्म हुन्छ नि, ह्याभको जति फर्म त्यो सबैमा होइन, त्यो सबै पछि हाम्रो कुनै एजेन्ट छ भने, लिभिङ बिङ छ भने भी वान लाग्छ, यदि नन लिभिङ बिङ छ भने के लाग्छ? भी थ्री लाग्छ। यो पोजिटिभ भर्बको हो र यसको पनि सेपरेट भिडियो बनाउने छु, अब टाइम छैन होइन, अब भोलि पर्सिमा आइहाल्छ त्यसको सेपरेट भिडियोहरू, सबै 2-3 दिनमा सबै भिडियो आउँछ। त्यसै तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको हाम्रो करेक्ट आन्सर भनेको भर्ब थ्री हुन्छ। भर्ब थ्री कहाँ छ? भर्ब थ्री सी नम्बरमा छ। C number is correct answer. Number my brother is dot dot heir of this property. यो हेयर छ नि, हेयर के हुन्छ? Heir of this property, this property लागेको छ भने यो तोकिएको छ होइन, दिस होइन। अब दिस लागेको छ अनि द्याट लागेको छ भने के हुन्छ हाम्रो? द हुन्छ। त्यो तपाईँहरूले याद राख्नु होला। यसमा एएन हुँदैन। हेयर भनेको here, here भनेको कसैजनाले ए दिन्छ तर ए हुँदैन, हाम्रो के हुन्छ? द हुन्छ। He is afraid dot the bear होइन, के हुन्छ? फर्म अफ टु अफ। यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? अफ हुन्छ। यो फ्रेस हो। के हो हाम्रो? फ्रेस हो। तपाईँहरूले यादै गर्नु होला, यो प्रिपोजिसनको फ्रेस हो हैन। Afraid of the fear, यो याद गर्नु होला, एकदम भिभिआई क्वेसन हो। अनि 11मा छ they would have invited you. यो would have invited you conditional क्लोजबाट सोधेको क्वेसन हो। वुड have invited you छ नि, वुड have plus V3 छ, यो हाम्रो के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ हैन। इफ यो मेन क्लोजमा हाम्रो के हुन्छ? मेन क्लोज या कि इफ क्लोजमा यो छ भने कन्डिसनल क्लोजमा के हुन्छ? कन्डिसनल क्लोजमा would have plus V3 छ भने इफ क्लोजमा के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। यो याद राख्नु होला। पास्ट पर्फेक्ट कहाँ छ हाम्रो? Had enough time, had enough time, had enough, got enough time र have had enough time. यसको हाम्रो करेक्ट एन्सर बन्यो कि यसमा कुनै पनि होइन हैन। यो हाम्रो कुनै पनि यसमा करेक्ट एन्सर छैन। त्यसैले तपाईँले कुनै पनि होइन भने यो दुईवटा सेम मिल्छ। यस्तो अवस्था इक्जाममा आयो भने तपाईँहरूले सबैभन्दा पहिलेको टिक लगाउनु होला, त्यसमा घस्नु होला हैन, त्यसमा गोलोमा फिल गर्नु होला, जस्तो फिल गर्नु पर्ने दिएको छ त्यस्तोमा फिल गर्नु होला हैन, र यस्तै छोडिदिनु होला हैन। यसमा हाम्रो के हुन्छ भने पास्ट पर्फेक्ट हुन्छ। यो त पास्ट पर्फेक्ट हो नि, यसमा डबल ह्याड लाग्छ, यो ह्याड ह्याड डबल ह्याड लाग्छ। Devkota is dot Shakespeare of Nepal हैन। अब कसैलाई कुनैको नाम दिएको छ भने देवकोटा के हो? नेपालको सेक्सपियर हो हैन। अनि के हो? अ, एन, नथिङ, the. यसको हाम्रो करेक्ट एन्सर भनेको द लाग्छ। 13, Gita has to guide her brother के हुन्छ? यसको हाम्रो क्वेसन ट्याग भनेको के हुन्छ? ह्याज टु दिएको छ भने के हुन्छ? गीता ह्याज टु, ह्याज भनेको यो हाम्रो V5 हो, V5 रहन्छ भने यो के हुन्छ? डज सी हैन। अनि यो हाम्रो पोजिटिभ सेन्टेन्स छ, यो हाम्रो के हो? पोजिटिभ सेन्टेन्स हो। क्वेसन ट्याग भनेको नेगेटिभ हुन्छ, डजन्ट सी। यसको करेक्ट एन्सर भनेको के हुन्छ? Doesn't she, hasn't she, does she र इजन्ट सी। यसको करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ, doesn't she. 14, the negative form of everyone wishes to be gentle हैन। यसको हाम्रो के हुन्छ भने नेगेटिभ फर्म कुन हुन्छ हैन? नो वान, एभ्री वानको नेगेटिभ के दिएको छ? No one wish to be gentle, everyone don't wish to be gentle, no one wishes to be gentle र no one is wish to be gentle. यसको हाम्रो करेक्ट एन्सर भन्ने के हो भने यो हाम्रो तपाईँले यो याद राख्नु होला, यो सेम हुन्छ हैन। विसेस टु बी जेन्टल यो सेम हुन्छ। एभ्री वानको ठाउँमा के हुन्छ? नो वान हुन्छ। हाम्रो नो वान भनेको सी नम्बर हो हैन। करेक्ट एन्सर भनेको यो सी नम्बर हो। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने यो लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू ल्याइरहेको छु। अनि 15मा छ the active form of were the students taught well हैन। यसको हाम्रो के हुन्छ? एक्टिभ फर्म, यो हाम्रो के हो? प्यासिभ फर्म हो हैन। यसको एक्टिभ फर्म के हुन्छ? यहाँ वेयर लागेको छ हैन। के हुन्छ? VERE, यो हाम्रो वेयर नै हुन्छ। Were the students taught well by you, the students were taught well by one, did they taught the student well, yeah did, यो did they हुन्छ, did they teach the student well. यसको हाम्रो करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ, किनभने यो वेयर लागेको छ भने के हुन्छ? सिम्पल पास्ट हुन्छ। सिम्पल पास्टमा इन्ट्रोगेटिभ के हुन्छ? यो इन्ट्रोगेटिभ फर्ममा छ भने हाम्रो प्यासिभ भोइस, यसको एक्टिभ भोइस पनि इन्ट्रोगेटिभ फर्ममा नै हुन्छ। यो याद राख्नु होला। यो हाम्रो नेरेसन होइन, यो के हो? एक्टिभ हो, भोइस हो हैन। अनि 16मा छ I am from Pokhara हैन, I replied when she asked me हैन। यसको हाम्रो करेक्ट एन्सर कुन हुन्छ भने अब यसको यो छ नि यो I am from Pokhara, यसबाट क्वेसन बनाउनुहोस् हैन। Where did you from, where are you from, where have you from, you are from where. यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? बी नम्बरमा हुन्छ, वेयर are you from. अनि यो तपाईँहरूले कसैलाई सोध्नुभयो भने कसैले के भन्छ? I am from हैन, I am from Pokhara या कि कुनै ठाउँ भन्छ हैन। यस्तो गरेर तपाईँहरूले इक्जाममा दिमाग लगाउनु होला हैन। अनि 17मा Saroj said to me I never drink tea also can be said as Saroj told me that हैन। यो हाम्रो के दिएको छ भने यो हाम्रो डाइरेक्ट स्पिच दिएको छ, यसलाई इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्नुपर्ने हुन्छ। र कतिवटा गरेको छ भने यहाँदेखि यहाँसम्म के गरेको छ? इन्भर्टेड कमा पनि ड्याटले हटाएको छ यहाँ हैन। सरोज टोल्ड मी that हैन। अनि त्यसपछि आई के अनुसार चेन्ज हुन्छ? तपाईँलाई थाहा छ I subject अनुसार चेन्ज हुन्छ। सरोजमा के लाग्छ? ही हैन। तपाईँले यहाँ लेख्नु होला ही। त्यसपछि तपाईँले इक्जाममा भनेको क्वेसनमा पनि लेख्न दिन्छ हैन, क्वेसनमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर आफ्नो एन्सर सिटमा हैन केही पनि नलेख्नु होला, क्वेसनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले क्वेसनमा पनि यसै गरेर नै लेख्नु होला ही हैन। आई केमा चेन्ज हुन्छ? हिमा। त्यसपछि के दिएको छ? नेभर, नेभरको जस्ताको त्यस्तै रहन्छ, नेभर ड्रिङ्कको ड्रिङ्क नै रहन्छ, टीको टी नै रहन्छ हैन। अब he never drink T कहाँ छ? He never drink T के हुन्छ हाम्रो? He never यो केमा दिएको छ भने सिम्पल प्रेजेन्टमा दिएको छ हैन। तपाईँहरूले यो हेर्नु होला, यो सिम्पल प्रेजेन्टमा छ भने हाम्रो के हुन्छ? सिम्पल पास्टमा हुन्छ। त्यसैले ए नम्बर करेक्ट एन्सर हुन्छ यसको।
18, unless she work we dot dot she wouldn't pass the exam, she wouldn't have passed the exam, she didn't pass the exam, she won't pass the exam. यसको हाम्रो करेक्ट एन्सर भनेको कुन हुन्छ भने अनलेस भनेको if not हो, यो तपाईँलाई थाहा छ। यदि इफ सेन्टेन्समा यदि सिम्पल प्रेजेन्ट छ भने हाम्रो के हुन्छ? स्याल, can, स्याल हुन्छ होइन, स्याल, can, will plus के हुन्छ? भी वान हुन्छ होइन। यदि यो नेगेटिभ छ भने हाम्रो के हुन्छ भने if sentence negative छ भने हाम्रो के हुन्छ? कन्डिसनल सेन्टेन्स पनि नेगेटिभ हुन्छ होइन। अब यो हाम्रो डी नम्बरमा लागेको छ वन्ट होइन, विलको नेगेटिभ के हुन्छ? वन्ट हुन्छ। She won't pass the exam, त्यसैले डी नम्बर करेक्ट एन्सर हुन्छ। तपाईँले यस्तो गरेर हेर्नुहुन्छ भने तपाईँहरूको कुनै पनि क्वेसन मिस हुँदैन।
Yesterday
My father made me, यो एमए तपाईँहरूले यो हेर्नु होला, एमए दिएको छ भने एम जस्तै मेक भर्ब दिएको छ भने मेक भर्बको सबै form V1, V2, V3 दिएको छ र एजेन्ट दिएको छ, यो लिभिङ बिङ दिएको छ भने भी वान हुन्छ। भी वान कुन हो हाम्रो? भी वान भनेको ए नम्बर गोबाट सुरु भएको छ भने गो टु मार्केट दिने होइन। करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ। यो तपाईँहरूले धेरै दिमाग नलगाउनु होला र ट्रिक भनेको यही हो र अरू अरू ट्रिकको भिडियो बनाउने छु, म अघि भनिसकेको छु होइन। अनि the dot their stupidity they got good job here, के हुन्छ? Although, in spite of, because of, so that. यसमा हाम्रो कसरी चुज गर्ने भनेको यो अल्दो पछि के हो? अल्दो भनेको अनएक्सपेक्टेड रिजल्टमा आउँछ होइन। यसपछि सब्जेक्ट भर्ब अब्जेक्ट लाग्छ, यो तपाईँले याद राख्नु होला। इन स्पाइट अफ पछि भी वान लाग्छ वा नाउन वा नाउन फ्रेज लाग्छ। Because of पछि पनि के लाग्छ? नाउन वा नाउन फ्रेज लाग्छ, यो दुईवटामा लाग्छ। सो that पछि के लाग्छ? सब्जेक्ट भर्ब अब्जेक्ट लाग्छ, यो तपाईँले याद राख्नु होला। र यो र यो दुईवटा हुँदैन हाम्रो के हुन्छ? इन स्पाइट अफ र because of. यो सिम्पलमा हाम्रो रिजनमा छ भने because of लाग्छ। यदि अनएक्सपेक्टेड रिजल्टमा छ भने, अप्रत्याशित घटनामा, नसोचेको घटनामा छ भने हाम्रो के इन स्पाइट अफ लाग्छ। यहाँ के हुन्छ? त्यो मूर्ख छ र त्यसलाई के लागेको छ? जब लागेको छ होइन। अनि त्यो भनेको नसोचेको घटना भयो, अनएक्सपेक्टेड रिजल्ट, त्यसैले के हुन्छ? बी नम्बरको एन्सर हुन्छ होइन। अब 21, farmer used fertilizer in their field dot they could get better crops. के हुन्छ? To, for, so that, because of. Answer भनेको के हुन्छ? सी नम्बर हुन्छ, so that. Either Mohan or Gopal dot done this work. यसमा के छ, के हुन्छ भने ह्याज, have, had र ह्याड ह्याड। यो आइदर मोहन अर गोपाल छ भने आइदर भन्दा पछिको सब्जेक्ट हेर्ने, यो नहेर्ने होइन। अब यो आइदर गोपाल, गोपाल भनेको सिङ्गुलर सब्जेक्ट हो, यसमा के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। सिङ्गुलर भर्ब यो यहाँ भनेको ह्याज मात्रै छ, त्यसैले हाम्रो करेक्ट एन्सर भनेको ह्याज हुन्छ। You and he dot very lazy. You and he छ भने तपाईँ र ऊ भनेको तपाईँ नै भयो होइन। यो यदि हाम्रो प्लुरल भर्ब भयो भने के हुन्छ हाम्रो? आर। यसमा हाम्रो प्लुरल भर्ब भनेको एउटा मात्रै छ होइन, ए नम्बर, त्यसैले ए नम्बर करेक्ट एन्सर हुन्छ। अब 24मा के छ भने my teacher forbade me, के हुन्छ? यो भनेको फोरबेड मी दिएको छ, यहाँ हेर्नु तपाईँहरूले हेर्नु होला, यो फोरबेड मी दिएको छ भने हाम्रो केमा आउँछ भनेको यो नरेसनको होइन, नरेसनको इम्परेटिभ सेन्टेन्स हो। त्यसैले केबाट जुट्छ भनेको फोरबेड मी टु होइन, टूबाट जुट्छ होइन। टू पछि भी वान आउँछ। अब टू पछि भी वान कहाँ लेखेको छ? टू पछि भी वान भनेको हाम्रो बी नम्बरमा छ, त्यसैले के हुन्छ? बी नम्बर करेक्ट एन्सर हुन्छ to talk in the class. My teacher forbade me to talk in the class, यो तपाईँहरूले हेर्नु होला। र she asked her friend, she asked her friend दिएको छ भने आस्क्ड यहाँ दिएको छ भने हाम्रो के हुन्छ? इफ वा वेदरले जुट्छ। यो पनि हाम्रो केबाट? नरेसनबाट सोधेको छ। अनि if त आउँछ नै, इफ कहाँ कहाँ छ हाम्रो? इफ भनेको एउटा मात्रै छ। If he had taken this food, यसको करेक्ट एन्सर भनेको ए नम्बर नै हुन्छ। अब 26मा छ ethics, ethics dot dot the branch of philosophy. यसको हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? Are, have, is, were. यसको करेक्ट एन्सर भनेको इथिक्स भनेको हाम्रो के हो? सिङ्गुलर सब्जेक्ट हो, यसमा सिङ्गुलर भर्ब लाग्छ। सिङ्गुलर भर्ब भनेको सी छ, C number is correct answer. जस्तै इथिक्स, पोलाइटिस, म्याथमेटिक्स यस्तो भनेको फिजिक्स यस्तो छ भने तपाईँले यो भनेको लाग्छ प्लुरल, तर हाम्रो के हो? सिङ्गुलर सब्जेक्ट हो होइन। यो पनि हाम्रो के हो? सिङ्गुलर सब्जेक्ट हो, त्यसैले इज यसमा लाग्छ। यो तपाईँहरूले याद गर्नुहोला।